दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, संघीयतामा प्रदेशको सीमाङ्कनलाई लिएर देशका केही भागमा जनताहरूको असन्तुष्टि देखिएको छ। केही भागमा जिल्लालाई टुक्राइएको विरोध र केही भागमा जिल्ला गाभिएको, क्षेत्र गाभिएको विरोधमा जनअसन्तुष्टि बढेको छ। र यसको एउटा कारण चाहिँ शीर्ष नेताहरूले सबै कुरामा आफै जान्ने, आफै विज्ञता प्रदर्शन गर्दाखेरि यो अवस्था सिर्जना भएको भनिन्छ र उनीहरूले स्थानीय बुद्धिजीवी सभासदहरूसँग सरसल्लाह समेत नगरिकन प्रदेशको सीमाङ्कन गर्दाखेरि यो अवस्था आएको भन्नेहरू पनि छन्। र पछिल्लो समय अलि उग्र रूप लिएको छ सुर्खेतको वीरेन्द्रनगर, जहाँका नागरिकहरू यो प्रदेशको सीमाङ्कनलाई लिएर असन्तुष्टि जनाइरहेका छन्, आक्रोशित बनेका छन् र त्यहाँ प्रहरीसँगको झडपमा 3 वीरेन्द्रनगरका नागरिकहरूको मृत्यु पनि भएको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीले स्टुडियोमा निम्त्याएका छौँ सुर्खेतबाट प्रतिनिधित्व गर्नुहुने नेपाली कांग्रेसका सभासद ह्दयराम थानी। यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
वीरेन्द्रनगरमा नागरिकहरूको आक्रोश छ, 3 जना नागरिकहरूको मृत्यु भएको छ कि असन्तुष्टि जाहेर गर्दाखेरि प्रदेशको सीमाङ्कनलाई लिएर संघीयतामा प्रदेशको चाहिँ राजधानी हुनुपर्ने लगायतका मागहरू छ, होइन, छुट्याइनु नहुने लगायतका मागहरू छ। तपाईँ चाहिँ काठमाडौँमा बसेर के गर्दै हुनुहुन्छ? आफ्नो नागरिकहरूको आक्रोश अथवा उनीहरूलाई नेतृत्व गर्नको लागि, उनीहरूलाई सम्झाउन बुझाउनको लागि त्यहाँ जानुपर्ने होइन?
सबैभन्दा पहिले त म अत्यन्तै दुखित पनि छु, किनभने सुर्खेती आमाका तीनजना सपुतहरूले आज हिजोको आन्दोलनमा रगत बगाएका छन् र म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। विशेष गरेर सुर्खेतलाई मध्यपश्चिमलाई नै एउटा एकै ठाउँमा राखेर अगाडि बढ्ने भन्ने कुरामा भन्नुहोस् वा अखण्ड मध्यपश्चिम हुनुपर्छ भनेर केही दिनदेखि अगाडिदेखि सुर्खेतका जनताहरूले स्वस्फूर्त रूपमा आवाजहरू उठाएकै हो।
तपाईँलाई थाहा रहेछ नि, पहिलेदेखिबाट सुर्खेतका नागरिकहरूले मध्यपश्चिम अखण्ड हुनुपर्छ भन्ने आवाज उठाएका थिए। तपाईँले आफ्ना नेताहरू, शीर्ष नेताहरूलाई त्यो माग, सुर्खेतका नागरिकको माग त्यहाँसम्म पुर्याउन सक्नु भएन, जसको परिणाम 3 जनाको मृत्यु भयो, दर्जनौँ घाइते भएका छन् त्यहाँनिर।
तपाईँले भनेको कुरा एक हदसम्म ठिक होला। त्यसमा के थियो भने अखण्ड सुदूरपश्चिम रहन्छ र मध्यपश्चिममा आएको कर्णालीदेखि केही भागहरू बसेर सुर्खेतकै अवस्थामा एक किसिमको रहन्छ भन्ने कुरामा हामी केही दिन अगाडिसम्म ढुक्क परिस्थिति थियौँ। एकैचोटि सुदूर मध्यपश्चिमको केही भागलाई सुदूरपश्चिममा हालिसकेपछि यो आक्रोशले तीव्र रूप लगेको हो। मैले सुर्खेतबाट आइसकेपछि अस्ति पनि 24 गतेको दिनमा मैले संविधान सभामा पहिलोचोटि होला म नै हुँ कि मध्यपश्चिमलाई अखण्ड रूपमा राख, कर्णाली र सुर्खेतदेखिको यो एउटा सम्बन्ध छँदैछ, त्यसैले जुन हाम्रो रहनसहन परिस्थिति छ यसलाई बिथोल्नु हुँदैन र नेताहरूले सोच्नुपर्छ भनेर मैले संविधान सभाको फुल हाउसमा पनि मैले यी कुराहरू उठाउँदै आएका हुँ। र अहिले पनि हामी के
तर सुर्खेतमा जुन घटना भयो नि, त्यो अनियन्त्रित समूह अथवा त्यसको नेतृत्व गर्ने कुनै व्यक्ति अथवा सभासद राम्रो नहुँदाखेरि अथवा नेतृत्व, भिडको नेतृत्व हुन नसक्दाखेरि त्यहाँ हिंसात्मक रूप लिन पुग्यो घटनाले, होइन?
अब हजुर त्यसमा हिंसात्मक रूप लिने भन्दा पनि अब एउटा कुरा के हुन्छ भने तपाईँको जुलुसको नेतृत्व गरिरहेकोलाई
तपाईँ सुर्खेत जानुपर्ने हो, काठमाडौँमा बसेर रमिता हेर्नुभयो भन्ने आरोप छ।
म सुर्खेत पुगेरै आएको हो, म तपाईँको 23 गते मैले काम सकेर बेलुकी मात्रै म यहाँ आएका हुँ। त्यो बेलासम्म सुर्खेतको परिस्थिति आन्दोलन गर्नु परे हामी शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ र हामीले निरन्तर शान्तिपूर्ण आन्दोलनबाटै आज मध्यपश्चिमको जो चाहना छ त्यो चाहनालाई हामीले पुरा गर्न सक्छौँ भन्ने कटिबद्धताका साथ म काठमाडौँ पनि आएको हुँ। तर साथीभाइहरूले आन्दोलन गर्ने क्रममा
त्यसो भए त्यहाँका नागरिकहरूको असन्तुष्टि तपाईँप्रति किन रह्यो कि तपाईँको घर पनि तोडफोड भयो, अरूका खर्काको घर पनि तोडफोड भयो,
त्यो मान्छेको मपट्टि त्यहाँको मलाई लाग्छ त्यहाँको नागरिकले मपट्टि आक्रोशित भएर पनि होइन र हामी सभासदपट्टि आक्रोशित भएर होइन, त्यो त्यहाँ लिडिङ गर्ने मान्छेको जो नेतृत्व हो, हुनसक्छ तपाईँले भने झैँ गरेर आइतबारको दिनको दिन त्यहाँ केही राजनीतिक दलका मान्छेहरूले साथीभाइहरूले नै आन्दोलनलाई भूमिका निर्वाह गर्नुभयो।
त्यसो तपाईँको घर किन फुटाए उनीहरू?
त्यसमा पनि अरू पार्टी छोडेर म एक्लै नै गर्न सक्छु भन्ने केही पार्टीलाई लाग्यो होला र उहाँहरूलाई केही पार्टीका के होइन, मैले त्योभन्दा पनि मैले जे खबर पाएको छ त्यही तपाईँलाई भन्ने हो।
केही पार्टी भनेको के हो? रूपमा भन्नुहोस्, त्यहाँ 3 जनाको मृत्यु भइसकेको छ, अझै सामेल भएको छैन।
केही पार्टीका नेतागणहरू नै अलिकति भाषणमा केही कुनै कुनै हुन सक्ला, त्यहाँ केही अब त्यहाँ स्थानीय पार्टीहरू पनि होलान्, त्यसका नेताहरू होलान् अथवा केन्द्रमै नेतृत्व नयाँ पार्टी पनि छन्, पुराना पार्टी पनि छन्।
केही पार्टी भनेको को को हुन्, कुन पार्टी हो? नयाँ पार्टीहरू जन्मिएका छन् सुर्खेतमा,
उहाँहरूले जो रूपमा बोल्नुभयो त्यसलाई त्यो ठिक छ, उहाँहरूले बोल्ने कुरामा जनतामा एक किसिमको इनर्जी थप्नुपर्छ, मलाई आपत्ति होइन। तर जुन दिन पहिलो दिनमा नेतृत्व गरेको व्यक्ति हो त्यो व्यक्तिले दोस्रो दिनमा पनि नेतृत्व गर्न आउनु पर्थ्यो।
को हो?
जसरी त्यहाँ गरेका ती तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँको रिपोर्टरहरू मिडियामा छन्, पहिलो दिन कसले बोलेर के के कुराहरू
हामीले बुझ्न सकेनौँ, बुझ्न भ्याएनौँ, तपाईँ बताइदिनुहोस् न को हो नि।
कसले के के होइन, मैले बताउने भन्दा पनि धेरै थिए होला नेतृत्व गर्ने, कसले के के भाषण गरे सबै त म पनि काठमाडौँ आएकोलाई रिपोर्टिङ छैन नि। तपाईँले चाहनुभयो भने 2 मिनटमा बुझ्न सक्नुहुन्छ। पहिलो दिन आइतबार बुझ्नु होला, आइतबारको दिन नेतृत्व गर्ने होइन, म यो कुरामा म धेरै लाग्ने पक्षमा छैन।
तपाईँ त्यहाँको सभासद हुनुहुन्छ, तपाईँका कार्यकर्ताहरू प्रशस्त छन् त्यहाँ, तपाईँले बुझ्दाखेरि अलिक बढी सहज हुन्थ्यो कि।
आइतबार जो मान्छेले नेतृत्व गर्नुभयो सोमबार उहाँले नेतृत्व गरेर भिडलाई नियन्त्रण गरेर शान्तिपूर्ण आन्दोलन गरिदिएको भए हाम्रा लागि त्यो जस्तो राम्रो कुरा के हुन सक्थ्यो र?
एक त त्यहाँका जनता तपाईँप्रति असन्तुष्ट देखिएका छन्, तपाईँको घरमा ढुङ्गा प्रहार गरे,
मेरो घरमा हान्दैमा मपट्टि त्यहाँको जनता असन्तुष्ट होइन, त्यहाँ तपाईँको
त्यसमा तपाईँले अस्पष्ट कुरा गर्दाखेरि उनीहरूलाई अझै बढी असन्तुष्टि आउला कि।
होइन केही पर्दैन, मपट्टि असन्तुष्ट होइन। म तपाईँको हिजोको सङ्घीय तपाईँको क्षेत्रीय सदरमुकाम सुर्खेतमा हुनुपर्छ भनेर चाहे विश्वविद्यालय हो चाहे क्षेत्रीय अस्पताल अरू अफिसहरू सार्ने कुरा मेरो त्यसमा महत्त्वपूर्ण भूमिका छ। अहिले पनि सुर्खेत सङ्घीय राजधानी हुनुपर्छ र मध्यपश्चिम एक हुन्छ भनेर सबभन्दा पहिला आवाज उठाउने मान्छे पनि म हुँ। म यो कुरामा अहिले पनि छु। म सुर्खेती जनतालाई तपाईँको मिडियाबाट पनि म के भन्न चाहन्छु भने होइन, तपाईँहरूलाई शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, संयमित हुनुहोस्। हामी कुनै पनि हालतमा तपाईँको किन अव्यवहारिक नीति लादेर तपाईँको हुनसक्छ सल्यानलाई ओल्तिर ल्याउने, तपाईँको के भने अरूलाई उता के भने रुकुमको आधा भाग ल्याइदिने, त्यसपछि गएर सुर्खेतलाई ल्याएर कर्णाली उतापट्टि ल्याएर म छैटौँ प्रदेशमा राखिदिने। हाम्रो भौगोलिक मिल्छ, हाम्रो रहनसहन मिल्छ, हाम्रो कल्चर मिल्छ, सारा कुराहरू नमिल्ने भएका कारण मेरो मनमा पनि छ। त्यही कुरा जनताले आवाज उठाउँदाखेरि अलिकति केही त्यहाँभित्रको अवस्था कस्तो सिर्जना भयो। हिजो म काठमाडौँमा थिएँ र अलिकति केही के भने अलिकति अराजक परिस्थिति मात्रै तयार भएको छ। अब त्यसलाई पनि छोडेर त्यसलाई अब जो आमाका सपुतहरूले, सुर्खेती आमाका सपुतहरूले 3-3 जनाको रगत भएको छ, त्यो रगतलाई खेर नफाल्नका लागि पनि हामी अझै सुर्खेती जनता र मध्यपश्चिमका मान्छेहरू कर्णाली अञ्चलदेखि सबैले आज त्यसलाई सोचेर हामीले अझै संयमितका साथ आन्दोलन गरेर भए पनि
सुर्खेतका त्यहाँका जनताहरूले आफ्नो लागि रगत बगाए, तपाईँले सुर्खेतका ती जनताहरूको लागि काठमाडौँमा बसेर के गर्नुभयो?
मैले भनेको छु तपाईँको आज के भने उनीहरूको जसको मृत्यु भएको छ उनलाई क्षतिपूर्ति हुनुपर्छ, घाइतेहरूको सरकारले तत्काल औषधि उपचार गर्नुपर्छ। त्यो घटनामा हिजो गोली चल्ने अवस्था सुर्खेत होइन, त्यस्तो ठाउँ होइन। किन गोली चल्यो त्यसलाई छानबिन गरेर एउटा छानबिनको टुङ्गोमा पुरा दोषीमाथि कारवाही पनि गर्नुपर्छ भन्ने मेरो सरकारसँग पनि माग रहन्छ। म यो कुरा सदनमा पनि उठाउँछु, म कुरा संविधानमा पनि उठाउँछु, म शीर्ष नेताहरूसँग भएका कुरामा पनि जान्छु। आज किन त्यो परिस्थिति आयो त? भिडलाई नियन्त्रण गर्ने काम त पुलिस प्रशासनको समयमै हो नि। आक्रोश भएर एउटा मुभमेन्टमा गइसकेपछि त्यसलाई नियन्त्रण गर्दाखेरिको हिजोको रिजल्ट त्यो स्थिति हो नि। त्यो सबै 100% गल्ती भन्ने कुरा छैन। प्रशासनले पहिले आफ्नो साधन स्रोत जब अफिस अफिसमा हानेको छ, ढुङ्गा हानेको छ भने उनीहरूले पहिले त्यहीँबाट नियन्त्रण गर्न सक्नु परेन, आफ्नो प्रहरी बलहरू सुरक्षा गरेर तैनात गर्न परेन। उनीहरू पनि वास्तवमा मुखदर्शक भएका कारण र अन्तिममा कर्फ्यू लगाएर यो सबै गोलीकाण्डको परिस्थिति तयार त भएको छ नि। त्यसैले सुर्खेती जनता मात्रै दोषी होइन, हिजो आन्दोलनकारी मात्रै दोषी होइन, प्रशासन पनि यसमा दोषी छ।
नेताहरू चाहिँ दोषी हुन् नि होइन? तपाईँले आफ्ना शीर्ष नेताहरूलाई सम्झाउन सक्नु भएन, दबाब दिन सक्नु भएन, होइन है सुर्खेत चाहिँ उता सुदूरपश्चिमका भेगतिर जोडिनु हुँदैन भनेर मजबुत रूपमा आफ्नो बनाइराख्न सक्नु भएन।
नेता दोषी मैले भन्दिनँ, होइन, हामीले भने हो, तपाईँलाई थाहा छ, हामी होइन अस्ति प्रधानमन्त्री सुर्खेत जानुभएको थियो, मैले बोल्ने क्रममा भनेको सुर्खेती जनताको चाहना हजुर पनि प्रधानमन्त्री बाँकी हुनुहुन्छ, तपाईँले चाहना बुझ्नु भएको छ। यहाँका जनताको राजधानी
फेरि सहमति गर्ने तपाईँकै सभापति अथवा प्रधानमन्त्री सुशील कोइराला नै हो नि।
सहमति गर्दाखेरि कसले के गरे त्यो आफ्नो ठाउँमा छ, उहाँलाई पनि थाहा छ सबै कुरा, अरू नेतालाई पनि थाहा छ। सुर्खेती जनताको अहिलेको भावना होइन, यो 20औं 30औं वर्षदेखिको भावना हो, क्षेत्रीय सदरमुकामदेखिको कुरा छ। तर के भने त्यसलाई सिधै सुर्खेतलाई मात्रै तपाईँको हिजो बिचमा परेर सुदूरपश्चिम र मध्यपश्चिमको भनेको अहिले जो सुदूरपश्चिमको नेतृत्व गरेको 24 जिल्लाको नेतृत्व गरेको सुर्खेत, त्यो क्षेत्रीय सदरमुकाम पहिला सुर्खेत हो, पछि विभाजन गरेर उतापट्टि 9 जिल्ला छुट्याएको मात्रै हो नि 15देखि। त्यो गरेकोलाई आज छेउमा पार्ने गरेर कर्णाली उतालाई छैटौँ प्रदेशमा गाभ्दाखेरि सुर्खेती जनतामा आक्रोश हुनु स्वाभाविक हो। यो कुनै मैले अनौठो मान्दैन। तपाईँले भन्नुभयो होला हामीपट्टिको आक्रोश होइन, हामी जनताका मान्छे हौँ, हामी जनतासँग अहिले गएर कुरा गर्न त्यो आन्दोलनको सक्रिय, त्यो आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्न पनि तयार छौँ। तर हामी गयौँ भने त्यो आन्दोलनलाई हामी शान्तिपूर्ण आन्दोलनको रूपमा परिणत गर्छौँ। र हिजो हामीले 62-63मा मध्यपश्चिमको इतिहास कायम गरेको
तीनजना नागरिकले त्यहाँ चाहिँ प्रादेशिक तीनजना चाहिँ तपाईँहरूका जनता, सुर्खेतका जनताले शहादत प्राप्त गर्नुभएको छ होइन?
साथ हो।
र अब तपाईँ गएर नेतृत्व गर्छु भन्नुभएको छ, हिजो नेतृत्व किन गर्नु भएन?
हिजो कुरा तपाईँ मेरो काम त यहाँ हो, मैले सभासद भएको कारणले मैले संविधान सभामा यी कुराहरू उठाउनुपर्छ।
हिंसात्मक रूप लियो।
मैले काठमाडौँमा अरू अरू जिल्लाको सभासदहरूसँग मैले कुरा गर्नुपर्छ, अरू अरू केन्द्रीय सदस्यहरूसँग मैले कुरा गर्नुपर्छ, मैले नेतृत्वगणसँग गर्नुपर्छ।
त्यो घटना भइसकेपछि तपाईँका आफ्ना शीर्ष नेताहरूसँग वार्ता गर्नुभएको छ कि उनीहरूको केही प्रतिबद्धताहरू आएका छन्?
मैले भनेको छु, हामीले गरेका छौँ। आज बिहान मिडियामा तपाईँकैबाट सबैबाट आएको होला, केहीलाई केही कुराहरू सोच्नुपर्ने अवस्था छ भने उहाँहरू सोच्नुपर्छ। आज वास्तवमा तीनजना मान्छे तपाईँको एउटा के भने प्रतिवेदन पेश गर्न बित्तिकै ती तीनजना मान्छे सुर्खेतमा जाने, यसलाई उनीहरूको रगत खेर नजाने कुरामा हामी अहिले पनि लागिरहेछौँ। त उहाँहरूले सोच्नु परेन किन आक्रोशित भयो? कसैका व्यक्तिगत लडाइँ त यहाँ होइन नि। आज तपाईँको त्यो उहाँले ठिक निर्णय गर्नुभयो कि भएन, उहाँहरूले विवेक पुर्याउनु भयो कि भएन, त्यो निर्णय गर्दाखेरि उहाँले प्रशस्त गृहकार्य गरेर गर्नुभयो कि भएन, खालि नक्सा हेरे भरमा काट्या भरमा सबै जनताले अहिले मानिदिन्छन् भन्ने कुराको उहाँहरूले सोच्नुहुन्छ। त्यसको उपज अहिले सुर्खेतको घटना हो नि। सुर्खेतलाई तपाईँको सुदूरपश्चिममा लगेर पहिला
अहिले जुन प्रादेशिक सीमाङ्कनहरू भयो नि त्यसप्रति तपाईँ नै असन्तुष्ट हुनुहुन्छ होइन?
अब म त असन्तुष्ट हुने स्वाभाविक हो नि। जो तपाईँको सुर्खेत जस्तो भित्र जलेकै सबैको तपाईँको अगाडि एउटै सुदूरपश्चिमाञ्चल भएर बसेकोलाई आज तपाईँको छेउमा पार्ने गरेर कर्णाली पारीमा तपाईँको छैटौँ प्रदेशमा जोड्ने अवस्था हो। भूगोलले त्यही भन्छ, भूगोलले सल्यानलाई लगेर त्यहाँ हाल भन्छ, डोल्पाको सिमाना हेर्नुहोस् त कहाँ छ त्यसलाई लगेर उता हाल भन्छ। उहाँहरूले त के भन्छ, त्यसमा त उहाँहरूले विज्ञ त होइन नि, विज्ञ नभएकोले विज्ञको काम गर्नु पनि हुँदैन नि। त्यसको उपज आज ठाउँ ठाउँमा आएको, आज तपाईँको बागलुङका जनता आक्रोशित भए, उहाँले थम्तेमा आउनुभयो, हामी तिमीहरूलाई गरिदिन्छ भन्नुभएको छ। अब रुकुमका जनता कराइरहेछ, सल्यानका मान्छे कराइरहेछ, यो तरिकाले हामीलाई त्यहाँ हुँदैन भनेको छ। सुर्खेतका दैलेखका आज हिजो त्यही कर्णालीको जुम्लामा तपाईँ कर्फ्यू लाउने अवस्था तयार भएको छ भन्दा मान्छे आक्रोशित छ नि, उनको भित्री आत्मा हो नि, त्यो आत्मा त कसैको मार्नु हुँदैन नि। तपाईँ के भने नेताले जे पाए त्यही गर्दाखेरि त आक्रोश हुन्छ, अराजक हुन्छ देशमा। उहाँहरूले बुझ्नुपर्छ, अझ पनि समय छ, छलफलको विषय छ संविधान सभामा, सबै कुरा संशोधन गरेर जनताको चाहनाको त्यसलाई म्याक्सिमम समेट्ने कुरा उहाँहरूले गर्नुपर्छ भन्ने मेरो अहिले नेतागणसँग पनि आग्रह छ, मेरो सुर्खेती जनतासँग पनि आग्रह छ, तपाईँहरू संयमित भएर आन्दोलन गर्नुहोस्। आवश्यक भए हामी पनि आन्दोलनमा हुन्छौँ, तर आन्दोलनलाई के भने शान्तिपूर्ण वातावरण संयमित भएर आन्दोलन लैजाउँ। हामी दसौँ हजारको बीसौँ हजारको जुलुस निकाल्न सक्छौँ, त्यो पनि हामीले इतिहासले देखाएर आछौँ अगाडि। त्यसैले सुर्खेतको समस्या भनेको अहिलेको जुन यो सीमाङ्कनको कुरा छ त्यसमा सुर्खेती जनतादेखि मध्य कर्णाली र भेरी र राप्तीका जनताको पनि चित्त नबुझिरहेको अवस्था अहिले हो भन्ने कुरा म तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
र दर्शकहरू, अखण्ड मध्यपश्चिम र सुर्खेतलाई प्रदेशको राजधानी बनाउनु पर्ने मुख्य माग सहित सुर्खेतका जनताहरू आन्दोलित छन् र त्यहाँ त्यो आन्दोलनले हिंसात्मक रूप समेत लिएको छ। तर के सम्भव छ अखण्ड मध्यपश्चिम र सुर्खेत प्रदेशको राजधानी बनाउनको लागि? यही विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ ब्रेकपछि। दर्शकहरू पुनः स्वागत छ छ प्रश्नमा। हामी केन्द्रित रहेका छौँ सुर्खेतमा र खास गरी सुर्खेतलाई सङ्घीय राजधानी बनाइनुपर्ने र मध्यपश्चिमलाई अखण्ड बनाइनुपर्ने मागसहित त्यहाँ आन्दोलन जारी नै छ र हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका सभासद जो सुर्खेतबाट प्रतिनिधित्व गर्नुहुन्छ ह्दयराम थानी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब अहिले मागहरू आएका छन् अखण्ड रहनुपर्ने भन्ने, तपाईँहरूको क्षेत्र अखण्ड अथवा जसले जुन जुन जिल्ला पनि टुक्राउन नपाइने, क्षेत्र पनि टुक्राउन नपाइने र राजधानी पनि आफ्नै स्थानमा हुनुपर्ने, यस्तो लिने ढिपी जस्तो मागले पनि फेरि सङ्घीयता निर्माण हुन सक्छ, प्रदेशका संरचनाहरू निर्माण हुन सक्ला।
होइन, तपाईँ जो भन्नुभयो लिने डिबी भन्नुभयो त्यो हुँदै होइन। सुर्खेत तपाईँको स्ट्राटेजिकल ठाउँ पनि हो। यो तपाईँको आफै पनि के भने त्यहाँ पचासौँ अरबको सरकारको संरचना पनि तयार छ, त्यहाँ सबै कुराको व्यवस्था छ। यो के भने कर्णाली अञ्चलको मुख्य द्वारको रूपमा पनि छ, राप्ती अञ्चल पनि अत्यन्त नजिक पर्न सक्छ। त्यसैले हामीले यो भने होइन, यो ठाउँलाई तपाईँको हिमालबाट आउने मान्छेलाई पनि एउटा क्लाइमेटका हिसाबले पनि हो, नेपालगञ्जदेखि तपाईँ बर्दियादेखि जाने मान्छेका लागि क्लाइमेटका कारणले पनि हो। त्यसैले यो ठाउँ एउटा स्ट्राटेजिकल ठाउँ हो। यो ठाउँ तपाईँले जताबाट घटाएर जता पोलिटिकली तपाईँले बायस नहुने हो भने जहाँसुकैबाट काट्नुहोस्, जहाँसुकैबाट घटाउनुहोस्, सुर्खेतलाई माइनस गरेर तपाईँ अन्त लिनै सक्नुहुन्न। त्यति भौगोलिक दृष्टिकोणमा सम्पन्न भएको ठाउँ सुर्खेत छ भने त्यसलाई तपाईँको
तर प्रादेशिक सभाले पछि टुङ्ग्याउन सक्ला नि राजधानी कहाँ हो भनेर, अहिले टुङ्ग्याइदिने?
अब प्रादेशिक सभाले टुङ्ग्याउने कुरालाई अहिले तपाईँको लगभग नेताले के भने तपाईँ उहाँहरूको कुरा हो, लगभग टुङ्ग्याउनु पनि पर्छ, टुङ्ग्याउनु पर्ने अवस्था पनि हो। भोलि प्रादेशिक सभामा तपाईँको
प्रादेशिक सभाले त्यहाँको नामाङ्कन गर्ला होइन, त्यसपछि त्यहाँको राजधानी तोक्ला।
हजुर
यी कुराहरू अहिले तपाईँहरू तोकिदियो भने प्रादेशिक सभाले
त्यो त तपाईँको सेकेन्ड कुरा भयो। पहिला त हामीले मध्यपश्चिमको जो भूभाग छ, जो बनावट छ, कर्णाली पारीभन्दा कर्णाली वारीकै परिस्थितिलाई मिलाउने भन्ने कुरा हाम्रो जोरदार माग हो। त्यसपछि त्यसलाई गाभिसकेपछि भोलि टुङ्ग्याउला नि, कहाँ टुङ्ग्याउने?
तपाईँको लौ त बनाउनु त कर्णाली पारीको जो मध्यपश्चिम पुरानो छ त्यो मध्यपश्चिमको अवस्था जो
तपाईँको आशय चाहिँ कैलाली कञ्चनपुरसँग हामीहरू जोडिन नपाए हुन्थ्यो भन्ने रहेछ क्या हो?
जोडिन नपाए भन्दा पनि त्यहाँको रहनसहन कल्चरभन्दा हामी बेग्लै टाइपको हो। हाम्रो कल्चर कर्णालीसँग मिल्छ, कर्णाली अञ्चलसँग मिल्छ, हाम्रो कल्चर राप्ती अञ्चलसँग मिल्छ। तपाईँको उतापट्टिको जो अखण्ड सुदूरपश्चिम माग गर्नु भएको छ उहाँहरूको मागलाई पुरा गरिदिए भइगयो नि। उहाँहरूको 9 जिल्लाको अखण्ड बनाउनुहुन्छ, हामीलाई अरू बनाउन दिए भइहाल्यो नि त। यहीँ बसेर सबै कुरा काटेर टुङ्गो लगाइदिने परिस्थिति तयार गरिदिनु भएन नि त। जे उसले
सुदूरपश्चिमसँग गाभ्ने होइन कि कर्णालीका जिल्लाहरूसँग चाहिँ?
कर्णाली जिल्लासँग हामीलाई राख्नुपर्छ। उहाँहरूको अखण्ड सुदूरपश्चिम छ, उहाँलाई अखण्डै बनाइदिनुहोस्। हामीलाई बाँके बर्दिया समेत दाङ समेत समेटेर हाम्रो के भने हामीलाई एउटा खालको व्यवस्था त्यहाँ मिलाइदिएपछि समस्या।
तर बाँकेसँग पनि तपाईँहरूको चाहिँ पहिलेदेखिको एक किसिमको चाहिँ जुन सेवा केन्द्रहरू कहाँ राख्ने भन्ने विषयमा वर्षौँदेखिको विवाद रहँदै आएको छ।
तपाईँको हाम्रो सुर्खेतको त्यसमा पनि जिद्दी होइन तपाईँले भनेको चाहिँ हाम्रो भनाइ के हो भने त्यहाँको पब्लिकको भनाइ सुन्नुहोस् होइन, त्यहाँ म त्यहाँको भनाइ के भने होइन, त्यसमा यस्तो छ, क्षेत्रीय जुन क्षेत्रीय नामाकरण भएको छ क्षेत्रीय सदरमुकाममा जानु पर्यो, जुन जिल्लाको नामाकरण भएको छ जिल्लामा, अञ्चल नामाकरण भएको नेपालगञ्जमा चाहिँ हामीले केही आपत्ति गरेनौँ, जमानादेखि जनताले गरेन आपत्ति।
सेवा केन्द्रहरू नेपालगञ्ज सार्न खोज्दाखेरि तपाईँको विरोध रहँदै आएको छ।
तर क्षेत्रीय नामाकरण भएका अफिसलाई क्षेत्रमा ल्याउँ, अञ्चलको नामाकरण भएकालाई नेपालगञ्जमा लैजाउँ भन्ने सहमतिको रूपमा बनाएको कुरा छ। जिल्लाको त सुर्खेतको जिल्ला आफै छ, नेपालगञ्जको जिल्ला आफै छ, यसमा हाम्रो एउटा सहमति भइसक्यो।
भोलि नेपालगञ्जवासीले पनि नमान्ला नि सबै सेवा केन्द्रहरू चाहिँ सुदूरपश्चिममा रहँदाखेरि।
होइन, मैले मानिसक्यो, त्यसमा केही विवादै छैन। अहिले विवाद जो क्षेत्रीय अफिसले होइन मानिसके, क्षेत्रीय अफिस सबै सुर्खेतमै छ अहिले, अञ्चल अफिस नेपालगञ्जमै छ, त्यसमा हाम्रो विवादको विषय छैन।
तपाईँले मानेर भएन नि, बाँकेका जनताहरूले मान्नु पर्यो।
नेपालगञ्जसँग कुनै खालको विवाद छैन, अत्यन्त राम्रो सम्बन्ध भएर रहेको व्यवहार। हामी चाहन्छौँ नेपालगञ्ज बाँकेसँग मिलेर जान चाहन्छौँ, उहाँहरूसँगै बसेर जान चाहन्छौँ, हामी बर्दियासँग बस्न चाहन्छौँ, हामी दाङसँग बस्न चाहन्छौँ। यी सबैलाई बिना सुर्खेत पनि एउटा त्यसले गर्दाखेरि के भने अत्यन्त राम्रो क्षेत्र पनि बन्न सक्छ। त्यसपछि पहाडी जिल्ला जो राप्तीको छ उहाँहरू पनि यसैमा आएर बस्न सक्नुहुन्छ। उहाँको चाहना पनि त्यही हो, सुर्खेत बाँके बर्दिया दाङ बसेपछि रुकुम रोल्पाको कुरा त्यसपछि आइहाल्छ, कर्णाली अञ्चल त्यसमा जोडिहाल्छ, भन्दा आफ्नै एउटा सुन्दर प्रदेश बन्छ, अत्यन्त राम्रो अवस्था छ। यी सबै कुराहरूको अध्ययन नगरेर काठमाडौँमा तपाईँको ड्राफ्ट गरेर सारा कुरा टुङ्ग्याइदिने कुरा आउँदाखेरि सुर्खेतको जनताको पहिलो आक्रोश हो। संविधानको मसौदाको
तपाईँलाई के लाग्छ कि काङ्ग्रेस, एमाले, एकीकृत नेकपा माओवादी लगायतका जसले सहमति गरेका छन् उनीहरूले अब यसलाई संशोधन गर्न तयार होलान्?
सबै गर्नुपर्छ। उहाँहरूको कार्यकर्ता जस्तै काङ्ग्रेसको कार्यकर्ता हामी नै हो, एमालेको कार्यकर्ता सडकमा छ, माओवादीको कार्यकर्ता सडक छ, राप्रपा नेपालको कार्यकर्ता सडकमा छन्, अरू अरू सब सुर्खेतमा सडकमा छन्। कसैको बिमा एक मतको कारण छ यो किन मध्यपश्चिमलाई अखण्ड राखेर एउटा वातावरण बनाउन बित्तिकै सुर्खेतमा ल त्यो पछाडि सल्लाह गरौँ नि त, राजधानी कहाँ बाँके जाने
तर तपाईँले कर्णालीका जिल्लाहरूलाई हामीसँग गाभिदेऊ भनेर माग गरिरहनु भएको छ नि, कर्णालीका जनताहरूले चाहिँ फेरि उता आन्दोलन गरिरहेका छन्, कर्णालीलाई एउटा स्वायत्त र विशेष क्षेत्रको रूपमा चाहिँ एउटा प्रदेशको रूपमा निर्माण गरिदियो भनेर माग गरिरहेका छन्।
होइन, कर्णालीको होइन।
तपाईँहरूसँग जोड्न चाहिरहेका छैन उनीहरूले।
यसो छ, उनीहरूले बेग्लै माग छ, तर उहाँहरूले बुझ्नु भएको छ अन्तिममा हामी सुर्खेतसँगै जानुपर्छ भनेर। तर अहिले सुदूरपश्चिममा पारेको आक्रोश हो, होइन मेरो बुझाइ होइन, यथार्थ भोलि तपाईँको मिडियामै आउँछ।
त्यो तपाईँको बुझाइ हो, उनीहरूले त्यस्तो माग गरेका छैन, मैले सुनेको छैन।
उहाँहरूको भने हामीलाई अहिले अब केही दिनपछि आउँछ, नेताहरूले संशोधन गर्न थालुन् न, हामी सुर्खेतसँग एलायन्स गरेर जान चाहन्छौँ, सुर्खेत हाम्रो प्रमुख द्वार हो उहाँहरू भन्नुहुन्छ।
कहिले आउँछ त्यो?
कर्णाली सुर्खेतको भविष्य नै भनेको कर्णाली अञ्चल हो। कर्णाली अञ्चलको जो प्रवेशद्वार छ हाम्रो स्वार्थ पनि त्यहाँ अत्यन्त ठुलो गाँसिएको छ, उहाँहरूको पनि हामीसँग गाँसिएको छ। तपाईँ हाम्रो बिचमा दुइटैको कर्णाली र सुर्खेतको बिचमा, कर्णाली अञ्चल र सुर्खेतको बिचमा अनन्यासी सम्बन्ध यसलाई टुक्र्याउने छुट्याउनै पाइँदैन। बरु हामी एक्लै तरिकाको एउटा बाँके बर्दिया सुर्खेत लगेर कति लगेर हुन्छ त्यसलाई हामी बस्ने वातावरण हामी कर्णाली पनि त्यही चाहन्छ। कर्णाली पनि अहिले जानका लागि त आज किन हिजो जुम्लामा कर्फ्यू लागेको छ, अरूमा आन्दोलनको तयारी गरिरहेको छ, शान्तिपूर्ण आन्दोलन भइरहेको छ। यो परिस्थितिले उहाँहरूको भनाइ के भने हामी सुर्खेतसँगै बसेर हामी अगाडि बढ्न चाहन्छौँ भने कर्णाली अञ्चलको भावना पनि, त्यहाँको सभासदहरूको, त्यहाँको नेताहरूको भावना पनि मैले बुझेको छु। हाम्रो कुरा पनि उहाँहरूसँग भइरहेको छ, यो गरिदिनुहोस् भन्ने कुरा उहाँहरू असाध्यै चिन्तित हुनुहुन्छ। हामीलाई त्यता पठाउनै नहुने, हाम्रो केही मिल्दैन, जबरजस्ती पठाइदिने। तपाईँको भन्दाखेरि
तर यस्तो देखियो नि कि अखण्डताको नाममा जे विद्यमान संरचना थियो त्यही नै लागू गर भन्ने किसिमको जनताको भावना बुझियो नि होइन?
तपाईँले राम्रो अल्टरनेट दिन चाहनु भएन भने मान्छे त्यसैमा बस्न चाहन्छ नि। तपाईँको किन लडाइँ गरे? तपाईँको के भन्छ झापा, मोरङ र सुनसरीका लागि कति महिनाको किचेङ्गल भयो? तपाईँ कैलाली र कञ्चनपुरको लागि कतिका किन? यसको अर्थ जहाँ जहाँ के भने अलि
त्यसो भए त 5 विकास क्षेत्र छ, अञ्चलहरू छन्, त्यसैमा विद्यमान रहँदा भयो नि। तपाईँहरू अखण्ड हुन चाहने, जिल्ला टुक्राउन नचाहने, थप्न नचाहने, यस्तो भइसकेपछि त विद्यमान संरचना नै लागू गरिदिए भयो नि होइन?
ठिक छ एकदम होइन। जो तपाईँ नराम्रो अहिलेको भन्दा नराम्रो ल्याउँदाखेरि नराम्रोमा नलग त भन्न पाउनु पर्यो नि त जनताले।
अहिले जे भइरहेको छ त्यो चाहिँ नराम्रो भएको छ।
अहिले जे गरिरहनु भएको त्यो नराम्रो हो। बरु तपाईँको मध्यपश्चिमभरिलाई एउटा बनाइदिँदा सुदूरपश्चिमलाई एउटा बनाइदिए मध्यपश्चिमलाई हाम्रो चाहना हो। यदि तपाईँको पूर्वतिरको साथीभाइको भए त्यो मैले यताको ठेक्का त लाँदैन, पूर्वाञ्चलको के छ मध्यमाञ्चलको के छ मैले भन्नु मिल्दैन।
त्यसो भए त 5 विकास क्षेत्रलाई 5वटा प्रदेशहरू बनाइदिए भइहाल्यो नि।
तर सुदूरपश्चिम र मध्यपश्चिमको चाहना उनीहरू अखण्ड भनेपछि मध्यपश्चिम पनि अखण्ड भनेको छ।
यसको अर्थ के? मध्यपश्चिमको ठुलो सुदूरपश्चिममा बढी आवाज आयो भने अखण्ड हुने, मध्यपश्चिममा अलिकति जनता चुप लागेर बसे, सहनशीलता भए, नेताहरूले हामीलाई गर्दैन भनेर हामीले त्यसपछि जे पाए त्यही गरेर सहेर बस्न सक्ने अवस्था रहन्छ। ठुलो कुरा जनताको इच्छा अनुसार नेता पनि चल्नुपर्छ, जनताको इच्छा अनुसार म पनि चल्नुपर्छ, जनताको इच्छा अनुसार माथिका लिडरहरू पनि चल्नुपर्छ। यसको सबै भौगोलिक वित्त होइन नि त, सबै सोसियोलोजी त होइन नि त, सबै केही होइन त। धनाधन तपाईँको जे लाग्यो त्यही काट्ने भन्नुहोस् त आफैले। रुकुमलाई विभाजित गर्ने अवस्था सानो जिल्लालाई तपाईँको सल्यानलाई यता पार्नको कारण के छ? अरूलाई उता पारिसकेपछि रुकुमको आधा भाग उता पारे, सल्यानलाई यता किन पार्ने? त्यहाँको मान्छे बोलेनन् भनेर।
ल ठिक छ, हामी करिब अन्त्यमा पनि छौँ। यदि तपाईँहरूको माग, सुर्खेतका जनताको माग, तपाईँको पार्टीले, तपाईँका शीर्ष नेताहरूले अथवा समग्र जसले सहमति गरेका छन् उनीहरूले मानेनन् भने तपाईँ पार्टी त्यागेर सुर्खेतका जनताको पक्षमा आउनु,
म किन पार्टी त्याग्ने भने कस्तो कुरा गर्नुहुन्छ? म पार्टीमा हिजो आएको हो, मेरो जुवा, म त जुवाको रेखी नबस्ने बेलासम्म पार्टीमा लागेका मान्छे हो।
तपाईँको माग पार्टीले पुरा गरिदिएन भने तपाईँ जनताको पक्षमा कि पार्टीको पक्षमा हो?
मेरो माग किन पार्टीले गर्दैन? मेरो माग पार्टीले पास गर्नुपर्छ, दिनुपर्छ। कस्तो? म सबभन्दा पहिले त जनताको पक्षमा हो। जनता पछि पार्टीलाई पनि पार्टीले बाध्य भएर हाम्रा कुरा मान्नुपर्छ। पार्टी त्याग गर्ने यो कुनै कस्तो कुरा गर्नु?
यदि मानेनन् भने
हामी त पार्टी बनाएका मान्छे हौँ, पार्टी बनाउने भोलि पार्टीको लिडरसिपमा लिने मान्छे हौँ।
कतिपयले भनेका छन् तपाईँहरू जस्ता सभासदहरूले, यदि पार्टीले हाम्रो माग अनुसारको सम्बोधन गरेन भने हामी पार्टी त्याग्न तयार छौँ, तर जनता त्याग्न सक्दैनौँ भनेका छन्।
हामी त्यो कुरा छैन, होइन, सम्भव छैन। त्यो मेरो धारणा होइन, होइन होइन, हामी जनताको माग ल्याउँछौँ। हामी सुन्नुहोस्, यो हिजोको जस्तो आन्दोलन होइन। जे जे गल्ती भए, हिजो कमजोरी गरे गरे होलान्। शान्तिपूर्ण आन्दोलन बनाएर दसौँ बीसौँ हजारको जुलुस
तपाईँलाई अझै पनि विश्वास छ कि तपाईँको पार्टीले अथवा शीर्ष नेताहरूले तपाईँहरूको माग पूर्ण रूपमा सम्बोधन गर्छ?
गर्नुपर्छ। उहाँको कुरा अरू अल्टरनेटिभ छैन। अल्टरनेटिभ उहाँहरूसँग के छ? काठमाडौँमा बसेर अल्टरनेटिभ हुन्छ? किन तिनजना मान्छेले शहादत प्राप्त गरे हिजो? किन तिनजना मान्छेले रगत बगाए?
ठिक छ, हामी अन्त्यमा कि अहिले सुर्खेतको आन्दोलन हिंसात्मक बनिरहेको छ, तपाईँ त्यसको नेतृत्व गर्न कहिले जानुहुन्छ?
अब हिंसात्मक बन्दैन, तपाईँ हिंसात्मक बन्दैन।
त्यसलाई शान्तिपूर्ण बनाउनको लागि
हिजो परिस्थितिले हिंसात्मक बन्यो होला, आज सबै होइन लाग्यो।
कर्फ्यू लगाएर राख्नुपर्ने अवस्था रहेको छ कि अहिले?
हिजो जसले लिडिङ गर्नु पर्यो, हिजो जसले मैले अघि भने जसले आइतबार लिडिङ गरेर गरिरहेको थिए ती साथीले हिजो पनि लिडिङ गरिदिनु पर्थ्यो। उहाँहरू हिजो कहाँ जानुभयो मैले अहिले भन्ने कुरा छैन, तर आजबाट मलाई थाहा छ, मेरो धेरै नेताहरूसँग कुरा भएको छ।
त्यस्ता लिडिङ नगर्ने नेताहरूको खुलासा गरिदिनुहोस् न त।
मैले त्यहाँको मैले खुलासा गरेँ, तपाईँको मिडियाले खुलासा गर्नुहोस् न यो कुरा। एउटा राजनीतिक कर्मीले कसैलाई खुलासा गर्ने गर्दैन, होइन।
एउटा राजनीतिक कर्मीले त विकृति विसङ्गतिलाई त खुलासा गरिदिने हो नि, जनताको सामु पर्दाफास गरिदिने हो।
विसङ्गति तपाईँले यति सजिलो छ, तपाईँको न्युज 24 को रिपोर्टर छ, सबै कुरा ल्याएर त भिजुअल ल्याएर देखाइदिनुहोस् न। मेरो तपाईँलाई मेरो आग्रह यो सभासद सब होइन होइन होइन, सभासद भन्दा बित्तिकै तपाईँको सबै कुरा सभासदले भन्दैन, केही कुरा पोलिटिकल मान्छेका रिजर्भेसनहरू हुन्छन्।
तपाईँ स्वयं सभासद यहाँ हुनुहुन्छ, किन हाम्रो टिभी जर्नलिस्टलाई धोका दिने?
जुन नेताले आइतबार लिडिङ गरेका थिए, जसरी भनेको थिए त्यसरी हिजो गरिदिनु पर्थ्यो। उहाँहरू भएको भए हिजो त्यसरी जान्थेन। हामीले आज सबै पार्टीका नेतालाई भनेका छौँ, सुर्खेतमा मिडियाबाट सबै कुरा भनेका छौँ, शान्तिपूर्ण आन्दोलन गरिदिनुहोस्, तपाईँले हिंसा छोडिदिनुहोस् आजदेखि। आवश्यक परे हामी पनि आउन तयार छौँ त्यहाँको परिस्थितिलाई यो पुरा गर्छौँ भनेर।
ठिक छ, अन्त्यमा तपाईँ सुर्खेत कहिले पाइला टेक्नुहुन्छ? कहिले?
सुर्खेत जुन दिन आवश्यक, आज बेलुकी आवश्यक भने म आज बेलुकी पनि सुर्खेत पुग्छु। तपाईँलाई लाग्ला होला सुर्खेतका सभासद हुन्, घरमा हानिदिए यिनीहरू, सुन्नुहोस् होइन,
आवश्यकता मलाई अझै पनि आशंका छ तपाईँहरूले तत्काल सुर्खेत जान सक्ने अवस्था छैन भनेर।
तपाईँको व्यक्तिगत कुरा हो। त त्यहाँका जनताले मैले कुरा गरिरहेको हेरेका छन् भने उनले बुझ्न सक्छन्। म आवश्यक पऱ्यो भने आज बेलुकी गएर भोलिदेखि मैले शान्तिपूर्ण
कहिले भनिदिनुहोस् न, आज बेलुकी जानुहुन्छ, भोलि जानुहुन्छ, कहिले जानुहुन्छ?
मेरो काम यहाँ म अहिले सुर्खेत पुगेँ भने तपाईँको मैले अहिले संविधान सभाको बैठकमा छलफल हुँदैछ, मैले आफ्नो कुरा स्ट्रङली अस्ति पनि राखेको छु, स्ट्रङली अब राख्नुपर्नेछ। सबै अञ्चलका सभासदहरूलाई राखेर मध्यपश्चिमको अधिकांश सभासद र केन्द्रीय सदस्यहरू हामीले बैठकको तयारी गर्नुपर्नेछ। नेतालाई यहाँ एक किसिमको दबाब दिनु छ। अहिले मैले त्यहाँ गएँ भने यहाँको काम फेरि छुट्न सक्छ, म यहाँको काम गर्छु, आवश्यक पर्ने बित्तिकै म त्यहाँ जान्छु।
पक्कै पनि र सुर्खेतको जुन आन्दोलन हिंसात्मक बनिरहेको छ यसलाई शान्तिपूर्ण रूपमा व्यवस्थापन गर्न सक्नुहोस्, तपाईँको मागहरू पुरा होस्, कामना पनि गर्न चाहन्छु।
मलाई लाग्छ तपाईँलाई म तपाईँको मिडिया मार्फत म विश्वास दिलाउन चाहन्छु, सुर्खेती जनतालाई भन्न चाहन्छु, तपाईँहरू आजदेखि अहिंसात्मक आन्दोलन गर्नुहोस्, दसौँ हजारको जुलुस निकाल्नुहोस्, तोडफोड काम आफ्नै संरचनामा नभत्काउने काम गरिदिनुहोस्। यो मागका लागि केन्द्रमा लड्ने काम हामी गर्छौँ। आवश्यक परे जिल्लामा पनि सक्रिय सहभागिता हुन हामी आउँछौँ भनेर तपाईँको मिडिया मार्फत पनि म भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
हवस्, धन्यवाद।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सुर्खेतका नेपाली काङ्ग्रेसका तर्फबाट सभासद हृदयराम थानी। उहाँसँगको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।